हेलो हेलो, नमस्ते नमस्ते, good morning, welcome back to my YouTube channel. हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एनदर डे एनदर भ्लगको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ म फुपूलाई भेटेर, बुवा मम्मीलाई भेटेर पनि अनि काठमाडौँ जाँदैछु। देख्न सक्नुहुन्छ मेरो सामानहरू। अब म चाहिँ गाडी कुर्दैछु साथीहरू। यहाँ चाहिँ के रहेछ यो पुटुले टोक्छ?
टोक्दैन।
दाइ हुनुहुन्छ यहाँ, पसल, नानी मसँग जाँदैछ, यहाँ ठुलबुवा।
यो चाहिँ यो लुगा चाहिँ काठमाडौँ झ्याउँछ है, दाइ झ्याउँछ।
पानी नि परिरहेछ, छप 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 छप। ओके, हाम्रो चाहिँ यो चाहिँ माइती घर। मेरो म जाने माइक्रो चाहिँ आइसक्यो। अब म जान्छु यही माइक्रोमा। है। हामीहरू चाहिँ जाममा पऱ्यौँ बाटोमा। ए भगवान्, हात्ती छिरो पुच्छर अड्क्यो भन्ने जस्तै भयो। माथि अब सुरु मार्गमा आइसकेको थियौँ, तर के गर्नु, माथि डाँडामै ऊ पहिरो गएको रहेछ। अब 3-4 घन्टा लाग्छ खुल्नलाई भन्दैछ। यस्तो नि डाँडामा भएको भए नि हुन्थ्यो, यस्तो खोजमा बस्नु परेको छ। सबैजना हिँडेर गइसक्यो, कसरी हिँडेर जानु खोइ? ऊ त्यो डाँडामा चाहिँ हामीलाई पनि लैदियो हुन्थ्यो हौ। ऊ यो के? गर्मी भयो यहाँ त। के अरे बस्ने त अब? ऊ त्यहाँ मासतिर जाऊँ न त नि, ऊ त्यहाँ बसौँ, ऊ त्योमै हेरेर। हजुर। अनि आमा, मेरो पेट यहाँ ठुस ठुस भएछ। दिएको गाडी पनि फर्क्यो है अब चाहिँ। कता गयो त हौ? फर्किँदै पनि छ है मान्छेहरू त। हिँडेर गइहाल्यो होइन, गाडीको मान्छेहरू कोही हिँड्ने कोही के गर्ने गरेर कोही गाडीहरू चाहिँ फर्किँदैछ। के गर्नु, हामी चाहिँ नराम्रो तरिकाले फस्यो। कसरी हिँडेर जानु सामान बोकेर? यो बर्खामा हिँड्यो भने त दुःख पाइन्छ हौ नराम्रो तरिकाले। फेरि गाडी यहाँभन्दा माथि पनि जान दिएको छैन, चिट काटिहालेको छ। पिल्लिलिली कुदाएर माथि लाने साथ बिल बुक लियो, चिट काटिहाल्यो पुलिसले। धन्न हाम्रो गाडीलाई चाहिँ तलै डराई डराई रोक्दै चिट काट्न चाहिँ पाएन है। नागढुङ्गाको पहिरोमा चाहिँ हामी फसेर, यो के को ऊ रहेछ, बुद्धको स्तूपा जस्तो। आज नराम्रो तालले जाममा फसियो, देख्न सक्नुहुन्छ यहाँ गाडीको लाइन साथीहरू। आमामा, लाइन त खतरा आयो, खतरा। कहिले हो यो जाम खोल्ने? भरे 5 बजे पनि खुल्दैन भन्छ कोही, कोही भोलि बिहान पनि खुल्दैन भन्छ। गाह्रो छ हौ। अब यता पनि त पहिरो बिचबिचमा गइरहेको छ है। अब हिँडेर जाउँ भने पनि कता जानु, पानी परिरहेछ। पर्ख्यौँ भने 4-5 घन्टा के गरेर बस्ने हो? अचम्म लागिसक्यो मलाई त, अतेस लागिसक्यो। लाइभ गर्नुको लागि पनि फेरि डाटै नचल्ने ठाउँमा परेछ। पहिला कृष्णभिरको जाम भन्थ्यो, अहिले चाहिँ नागढुङ्गाको जाममा पर्यो है हामी चाहिँ। अगाडि चाहिँ के रहेछ है, कस्तो रहेछ स्थिति। गाडी चाहिँ कहाँसम्म जाँदै रहेछ? यहाँ चाहिँ पुलिसहरूले माथि जान दिएको छैन, चिट काट्दैछ गाडीहरूलाई। सिधै तल आयो रे।
खै त यहाँ त कामै भएन त, उसको भुराहरू नि।
तलै झऱ्यो रे, तलै झऱ्यो भने के भने?
त्यहाँबाट तल फाल्न मिल्ने भए चाँडो हुन्थ्यो, गाडीमा हाल्नु पर्ने रहेछ।
ए, किन रहेछ?
अनि त्यहाँ घरै घर छ, अनि कहाँ फाल्छ त? फाल्न पाउँदै पाउँदैन। तलपट्टि घरै घर छ, त्यहाँबाट पानीले लतत झारिदिइहाल्छ नि।
ए, अनि त्यही भएर नि।
त्यही भएर ढिलो हुन्छ। ट्रकमा लोड गर्नु पर्यो, ट्रक अर्को लोड।
त्यो गाडीहरू त उतै उ गरिदियो जस्तो छ है।
नागढुङ्गाबाटै यता छिर्न देखेँ।
ल, आज फर्किँदैन हामी।
कसरी बोक्नु हो झोला?
ओ, सबजना ओर्लेर गयो हुन्छ, हिँड्दै गयो हुन्छ, बाटो छ। ब्याग लाएर।
के गर्नु होला, पानी परेछ, हिँडेर जाउँ भने पनि गाह्रो छ। सबैजना हिँडेर पनि जाँदै हुनुहुन्छ। अब भरे 5 बजे मात्र खुल्ने भनिरहेछ नि त, त्यही भएर। माथिको है यो पहिरो चाहिँ, ऊ माथिको हो। यो है पहिरो चाहिँ। खोइ कामै गरेको छैन, अनि कसरी हुन्छ त अनि? हजुर, पहिरो।
यतापट्टि फोन, वारिपट्टि फोन गर्यो। ल, ल, यता वारिपट्टि अलिक स्टार्ट गरेर गर्नु लागिहाल्यो।
तुसार खुर्सानी त छ।
हजुरले रिक्वेस्ट गर्नु मिल्दैन त्यो उसमा?
हामी पनि
हजुरहरूले यसो रिक्वेस्ट गर्नु मिल्दैन?
होइन, लोकल हामी
जापानिज त पढेन, अझ इङ्ग्लिस बुझ्छ होला नि त। हामीले आधिकारिक मान्छे तपाईँहरूले
भएन कि सर, तपाईँहरू नै आयो भने यस्तो भयो यस्तो भयो भन्नु पाइन्छ नि त। त्यसरी त कहाँ हुन्छ मान्छेको कति उ त्यो इमर्जेन्सी हुन्छ, फ्लाइट होला कसैको, अनि कसैको हस्पिटलको अपोइन्टमेन्ट होला। बिहानै हिँडेको गाडी हो, 10 बजे हिँडेको गाडी भयो नि ल हो, दिउँसो हिँडे हो, बेलुका गएर सुत्ने नै हो भन्ने। ल त के आना उठेर हिँड्नु पऱ्यो 4 बजे 5 बजे।
इमर्जेन्सी पऱ्यो मान्छेलाई, एयरपोर्ट जाने मान्छेहरू छ नि, लगिदिन्छु गाडीमा, समस्या भयो त।
अनि होइन, हामीसँग अप्सन नभएको सुरुङमार्ग छ त हामीसँग अप्सन एउटा अहिलेको बेलामा त।
त्यो सुन्नु, भित्रतिर काम भइरहेको छ, जानु त दिँदैन।
अनि एम्बुलेन्स जान मिल्ने ठाउँमा त सानो गाडी त मिल्छ नि त सर।
हजुरहरूको रिक्वेस्ट गर्ने हाम्रो केही पनि लाग्दैन त्यो। त्यो त हो, ठिक हो। हामीले भन्दा पनि आधिकारिक मान्छेहरूले त हजुरहरू हुनुहुन्छ सर।
होइन, साथमा बसेर यताउति हस्तेमा हतार गर्न सकिन्छ नि त सर।
त्यो सकिँदैन हामीले, हाम्रो इमर्जेन्सी
यहाँ चाहिँ सुरुङ मार्गबाट चाहिँ जानु दिनुहोस् भनेर यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ।
होइन, यस्तो कन्डिसन त अहिलेसम्म भएको छैन नि त सर।
कहाँ दिन्छ त?
यस्तो त अलिकति पहिरो खसेको त्यो पहिलोचोटि हो नि सर।
छ अरे, अरे माथि निस्किन्छ अरे एकैचोटि।
तर इमर्जेन्सी हो नि त अहिले त, कन्डिसन त्यही अनुसारको छ। सानो गाडीलाई त दियो भने ठुलो गाडी ट्रकले
ठाउँ ठाउँमा तपाईँको तिनीहरू झन् त्यो भित्र रोकेर अनि पछि त्यो साइड ल्याएर छिर्नु दिनुपर्छ।
भित्र काम भइरहेको
सजिलो कहाँ छ त अनि? हामीले त के सोच्छ भने सुरुङ जग्गा छिलिली जान्छ त अनि तपाईँको एउटा ढोकाबाट यता छिर्ने, फेरि यता छिर्ने, त्यो पुरै गाडी रोकेर काम
छ।
यहाँ चाहिँ सबैजना अब हिँडेर पुको पन्तुरो बोकेर जाँदै हुनुहुन्छ।
रोकेर जानु।
के गर्नु हो, म नि छक्क परिरहेको छु के गर्ने भनेर।
कम्प्लिट भनेर रेड कार्पेट लाएर चाहिँ उद्घाटन गरिरहेको छ।
जाममा फसियो नराम्रो तरिकाले। छोराछोरीलाई गएर स्कुल लिन जाउँ भनेको त सरप्राइज दिउँ, छोराछोरी खुसी हुन्छ भनेको त मलाई नै सरप्राइज हानिदिइरहेको भने नागढुङ्गा पहिरोले त। यस्तो पो हुन्छ त, नसोचेको कुराहरू हुन्छ जिन्दगीमा, त्यसै भनेको त होइन नि त। आफूले के सोच्यो होइन, म ताक्छु मुढो बन्चरो ताक्छ घोडो भन्छ नि, सेम टु सेम त्यस्तै भइरहेको छ। हेर्नुहोस् त, एयरपोर्ट जानुपर्ने मान्छेहरू जस्तो छ बिचराहरू, कति गाह्रो छ।